आफ्नै अन्दाजले कुनै कुरोलाई के गर्नुपर्छन्? प्रस्तुतिकरण गर्नुपर्छन्। दुनियाँले त हामीलाई नेगेटिभ देखाइरहेको हुन्छन्, तर यदि हाम्रो अन्दाज यदि ठिक छ भने दुनियाँ पनि एक दिन आएर हामीले के गर्छन्? ठिक भन्ने गर्छन् है। सेकेन्ड क्वेसन कम्पाउन्ड इन्ट्रेस्टको है, यो मोडेल सेट 1 2082 है। रामले हरिसँग 2 वर्षको लागि वार्षिक 15% ब्याज दरमा रु 2 लाख सापटी लिएछ। अर्धवार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस्, खालि यहाँनिर फर्मुला लेख्नुहोस् है। वार्षिक चक्रीय ब्याजमा रामले जम्मा कति ब्याज तिर्नु पर्छन् पत्ता लगाउनुहोस्, यानि वार्षिक चक्रीय ब्याज कति उसले तिरेको छन् त्यो पत्ता लगाउनु छन् है। अर्धवार्षिक चक्रीय प्रणाली अनुसार हो भने वार्षिक प्रणालीमा भन्दा कति बढी चक्रीय ब्याज तिर्नु पर्छन्, यहाँनिर कति चक्रीय ब्याज बढी तिरेको छन् त्यो के गर्नु छन्? पत्ता लगाउनु छन्। यसको अर्थ यहाँनिर के बुझ्नु पर्यो? अर्धवार्षिक चक्रीय ब्याज पनि निकाल्नु पर्यो र वार्षिक चक्रीय ब्याज पनि निकाल्नु पर्यो। जुन बढी छन् त्यसलाई के गर्ने? घटाइदिने। अब यहाँ हेर्नुहोस् है, कति वर्षको लागि? 2 वर्षको लागि। त टी बराबर हामी यहाँनिर कति बुझ्ने? 2 वर्ष बुझ्ने। यसको ब्याज दर रेट कति प्रतिशत हो? 15%। कति लाख सापटी लिएको छन्? 2 लाख। त यो प्रिन्सिपल यानि पी यहाँनिर बुझ्नुहोस् है। ए नम्बरको अर्धवार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र। त अर्धवार्षिक चक्रीय ब्याज खालि ब्याज भनेको छ नि त CI2 को मतलब हुन्छ नि यो अर्धवार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र। त्यसको लेख्नुहोस् P into 1 plus R by 2 into कति गरिदिनुहोस्? 100 को पावर 2t minus यो कति? 1। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल। बी नम्बरमा आउनुहोस्। वार्षिक ब्याजमा रामले जम्मा कति ब्याज तिर्नु पर्छन्? यहाँनिर वार्षिक ब्याज निकाल्नुहोस्, वार्षिक चक्रीय ब्याज। त वार्षिक चक्रीय ब्याजको सूत्र अनुसार यो CI बराबर P into 1 plus R by 100 को पावर यो कति? टी माइनस यो कति? 1। यो सूत्रबाट खालि हामी यहाँबाट के निकाल्न सक्छौँ? ब्याज निकाल्न सक्छौँ है। पी को मतलब प्रिन्सिपल कति लाख हो? 2 लाख हो। यहाँनिर 2 लाख राखिदिनुहोस् है। 1 प्लस रेट कति पर्सेन्ट? 15%। 15 बाई 100 को पावर टी को मान यहाँनिर कति हो? 2, माइनस यो कति भयो? 1। क्यालकुलेसन गर्नुहोस्, एकदम सिम्पल यहाँनिर ट्रिक्स बुझ्नुहोस्। यदि यहाँनिर 1 दिएको छन् र प्लस दिएको छ भने यहाँनिर के दिएको छन्? 1, त्यसपछि यहाँनिर के दिएको छन्? प्लस दिएको छ भने यो 100मा 15 जोड दिनुहोस्। 100मा 15 जोड दियो भने यो कति हुन्छ? 115 बाई कति? 100 को पावर यो 2 माइनस यो कति? 1। कुनै तकलिफ छैन है। कुनै दर्द, कुनै पीडा, कुनै तकलिफ छ भने के गर्नुहोस्? कमेन्ट गर्नुहोस्। भिडियो मन पराउनु भयो भने लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् र आरपी रमेश मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है। 2 लाख यहाँनिर 100ले डिभाइड गरिदिनुहोस्। 100ले डिभाइड गर्यो भने 1 पोइन्ट यो कति आउँछन्? 15 को पावर यो कति? 2 माइनस यो कति? 1। अब यो 1.15लाई के गर्नु होला? 2 टाइम्स मल्टिप्लाई गर्ने, त्यसपछि 1 घटाउनु होला। यसलाई यसरी म राइट गरिदिन्छु पहिला है। 1.15 इन्टु 1.15 माइनस यो कति? 1। अब यसलाई के गर्ने? मल्टिप्लाई 1.3225, यानि 1.15 र 1.15लाई मल्टिप्लाई गरिदियो भने 1.3225 माइनस यहाँनिर यो कति हो? 1। एउटा कुरो यहाँनिर के बुझ्नु होला, जब हामी यो ब्याजको हिसाब किताब गर्छौँ नि त दशमलवको कुनै पनि अङ्क नछोड्नु होला है, नभए अन्तमा गएर केही न केही डिफरेन्ट पर्छन् है। अब यो 2 लाख गुणा घटाइदियो भने यो कति हुन्छ? 0.322, त्यसपछि यो कति? 5। अब यो 2 लाख त्यसपछि 0.322लाई के 22, त्यसपछि यो 5लाई के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस्। गुणन गर्यो भने यो कति आउँछन्? 64,500। यानि वार्षिक चक्रीय ब्याज CI कति हामीले निकाल्यौँ? 64,000, यो कति? 500। यसको एन्सर यही हो बी नम्बरको। त्यसपछि यहाँनिर यो सी नम्बर क्वेसन पहिला बुझ्नुहोस्। अर्धवार्षिक चक्रीय प्रणाली अनुसार हो भने वार्षिक प्रणाली भन्दा कति बढी चक्रीय ब्याज तिर्नु पर्छन्, यानि वार्षिक प्रणाली भन्दा कति चक्रीय ब्याज बढी तिरेको छन् त्यो। त पहिला यहाँबाट हामीले के निकाल्ने?
अर्धवार्षिक चक्रीय ब्याज निकाल्नु होला। त अर्धवार्षिक चक्रीय ब्याजको यो फर्मुला CI2 को मतलब यो अर्धवार्षिक चक्रीय ब्याज। यहाँनिर हेर्नु त, अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र यही नै हो। यही कुरो यहाँनिर के गर्नुहोस्, राइट गर्नुहोस् है। P into 1 plus R by 2 into 100 को पावर 2t minus यो कति 1, सबै मान यसमा के गर्नुहोस्, पुट गर्नुहोस् है। प्रिन्सिपल यसको कति लाख हो? 2 लाख हो है। 1 प्लस रेट कति पर्सेन्ट? 15। Are को मान यहाँनिर कति राख्नुहोस्? 15। 100मा 2ले गुणन गरिदियो भने कति हुन्छ? 200 है। 2 इन्टु टी को मान फेरि यहाँनिर कति राख्नुहोस्? 2, अब माइनस यो कति? 1। अब यहाँबाट यसले के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस् है। 2 लाख, यहाँ हेर्नुहोस् है, सिम्पल बुझ्नुहोस्। यहाँनिर 1 दिएको छ र यो कति दिएको छन्? प्लस, त यो 200मा 15लाई एड गरिदिनुहोस् है। 200 कति हुन्छन्? 15 बाई कति? 200। अब पावर यहाँनिर हेर्नुहोस्, 2मा 2ले मल्टिप्लाई गरिदियो भने 4 माइनस यो कति भयो? 1 भयो है। अब यो 200ले 215मा के गर्नुहोस्, भाग गर्नुहोस्। 1.107 कति आउँछन्? 5। अब पावर यो कति? 4। अब माइनस यो कति? 1। यानि 1.075 जुन छ नि, यसलाई अब 4 टाइम्स मल्टिप्लाई गर्नुहोस् है। 1.075 into 1.075 into 1.075 into 1.075 minus यो कति? 1। अब यसलाई 4 टाइम्स के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्। 1 पोइन्ट, यो टोटलीलाई गुण 1.54269 140625 माइनस यो कति? 1। यति हो। दशमलवको अगाडिको सबै अङ्कलाई के गर्नुहोस्, लेख्नुहोस् है। अब यसलाई के गर्नुहोस्, घटाइदिनुहोस्। 0.33542691400625। अब यो बेचारालाई के गर्नु होला, 2 लाखसँग गुणन गरिदिनुहोस् है। यो बेचारालाई 2 लाखसँग के गर्नु छन्, गुणन गर्नु छन्। र गुणन गरेको निस्केको जुन रकम जुन हुन्छ नि, त्यो रकम हाम्रो कुन रकम हुन्छन्, अर्धवार्षिक चक्रीय ब्याज हुन्छन् है। 67,093.82 यति राखिदिनुहोस् है। अब यति भइसकेपछि क्वेसनले यहाँनिर के भनेको छन्, अर्धवार्षिक चक्रीय प्रणाली अनुसार हो भने वार्षिक प्रणाली भन्दा कति ब्याज चक्रीय ब्याज तिर्नु पर्छन्। त यहाँनिर बढी ब्याज निकालिदिनुहोस्। बढी ब्याज, बढी ब्याजको मतलब यो कसको हो, अर्धवार्षिकको। CI2बाट CI लाई के गर्नुहोस्, घटाउनुहोस्। यानि 67,093बाट 67,093 रुपैयाँ 82 पैसाबाट यहाँनिर के गर्नु छन्, 64,500लाई घटाइदिनु छन् है। 2500 घटाइदियो भने 2582, यानि बढी ब्याजी हो। यसरी यस्तो किसिमको प्रश्न आयो भने यसलाई के गर्नुहोस्, हाँसी हाँसी मुस्कुराउँदै गुनगुनाउँदै के गर्नुहोस्, बनाउनुहोस् र 5 नम्बर के गर्नुहोस्, लिएर आउनुहोस्। सिक्यो भने हामी राम्ररी बनाउन सक्छौँ। रटेको भरमा हामी केही दिनको लागि मात्र रट्ने हो, त्यसपछि फेरि हामी बिर्सिने गर्छौँ। त्यसकारण प्रोसेस सिक्नुहोस्, बेटर बन्नुहोस्। दुनियाँको हरेक थोक जुन छ नि त्यो चोरेर के गर्न सक्छन्, लग्न सक्छन्। तर ज्ञान यस्तो कुरो हो, न कसैले बाँट्न सक्छन् न कसैले चोर्न सक्छन्। यसलाई यदि जति हामीले बढी उपयोग गर्यो भने नि त्यतिकै हामी बढी यसले हामी के गर्न सक्छौँ, बढाउन सक्छौँ। त्यसकारण मेहनत गर्नुहोस् र राम्रो बन्नुहोस् है। नेक्स्ट क्वेसन है, वार्षिक 10% दरले एक वर्षमा कुनै धनराशिको अर्धवार्षिक चक्रीय ब्याज वार्षिक चक्रीय ब्याजभन्दा रु 40ले बढी छन्। यानि वार्षिक भन्दा अर्धवार्षिक कति रुपैयाँले बढी हो, 40 रुपैयाँले। यदि CIH र CIY ले क्रमशः अर्धवार्षिक चक्रीय ब्याज, यानि CIH को मतलब अर्धवार्षिक चक्रीय ब्याज, CIY को मतलब वार्षिक चक्रीय ब्याजलाई जनाउँछ भने CIH र CIY बीचको सम्बन्ध, यो दुईटै बीचको सम्बन्ध के हो? यसको अर्थ यहाँनिर के भने दुईटीको डिफरेन्स कति दिएको छन्? 40। यानि CIH बाट यानि अर्धवार्षिकबाट वार्षिक घटाइदियो भने कति रुपियाँको बराबर? 40। यानि यसको सम्बन्ध हुन्छ। उक्त धनराशि पत्ता लगाउनुहोस्, यानि P को मान पत्ता लगाउनु छन्। वार्षिक र अर्धवार्षिक चक्रीय ब्याज कति कति रहेछन् पत्ता लगाउनु छन्। अर्धवार्षिक चक्रीय ब्याज कति हो र वार्षिक कति हो पत्ता लगाउनु छन् है। क्वेसन नम्बर यो फर्स्ट दुईटीको के लेख्नु छन्? सम्बन्ध लेख्नु छ। सम्बन्धको मतलब यहाँनिर यो CIH minus यो CIY difference गरिदियो भने यो कति रुपियाँको बराबर हो? 40 रुपियाँको बराबर। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल रहेको छ है। बी नम्बरमा उक्त धनराशि पत्ता लगाउनुहोस्। यानि यहाँबाट के निकाल्नु छन्? पी को मान निकाल्नु छन्। यो त अर्धवार्षिक हो, त अर्धवार्षिकको अनुसार यसको सूत्र यहाँनिर के गर्नुहोस्? युज गर्नुहोस् है। यो अर्धवार्षिक चक्रीय ब्याज भनेको छ नि त ब्याजको सूत्र P into 1 plus R by अर्धवार्षिकको मतलब रेटमा कतिले डिभाइड गर्ने? 2ले, र टाइममा कतिले मल्टिप्लाई गर्नु पर्यो? 2t। त्यसपछि माइनस यो कति? 1। त्यसपछि माइनस यहाँनिर यो पी गर्नुहोस् 1 प्लस are by 100 को पावर टी माइनस यो कति? 1। यो भयो वार्षिकको सूत्र बराबर यहाँनिर कति लेखिदिनुहोस्? 40। यो कन्सेप्टको आधारमा यहाँबाट हामी के को मान पत्ता लगाउन सक्छौँ? पी को मान। क्यालकुलेसन गर्नुहोस् है। P into 1 plus rate यहाँनिर हेर्नुहोस् कति हो? 10। 100ले 2मा गुणन गरिदिने 200। टाइम कति हो? यानि कति वर्ष? 1 वर्ष माइनस यो 1 भयो। त्यसपछि P into 1 plus rate कति हो? 10 बाई 100 को पावर यहाँनिर टी को ठाउँमा कति राख्नुहोस्? 1 माइनस यो कति भयो? 1 इक्वल टु कति? 40। पी इन्टु यहाँनिर हेर्नुहोस् त यो 1 र यो प्लस छ भने 200मा 10 जोडिदिनुहोस्, यो कति हुन्छन्? 210 बाई कति? 200। पावर यो कति भयो? 2ले 1मा गुणन गरिदिनु 2 माइनस यो कति भयो? 1 भयो। त्यसपछि माइनस यहाँ पनि 1 प्लस छन् र यो 10 बाई 100 छ भने 100मा 10 एड गरिदिनुहोस्। 110 बाई कति भयो? 100 को पावर 1 माइनस यो कति? 1 इक्वल टु यहाँनिर यो कति लेख्नुहोस्? 40 लेख्नुहोस् है। पी 200ले 210मा के गर्नुहोस्? भाग गरिदिनुहोस्। 1 पोइन्ट कति आउँछन्? बेचारा यो 05 आउँछन्। पावर यो कति भयो? 2 माइनस यो कति? 1। त्यसपछि यहाँनिर हेर्नुहोस् यो पी 100 यसमा भाग गरिदिनुहोस्, 1 पोइन्ट कति आउँछन्? 1 माइनस यो कति भयो? 1 इक्वल टु यो कति भयो? 40। यो 1.05लाई 2 टाइम्स मल्टिप्लाई गर्नुहोस्। 1.05 इन्टु 1.05 माइनस यो कति? 1। त्यसपछि यो माइनस बेचारा यो 0.1बाट यो 1 घटाइदिनुहोस्, यो कति भइहाल्छन्? 0 पोइन्ट यो कति? 1 हुन्छन् है। इक्वल टु यहाँनिर यो कति भयो? 40। अब यो 1.05 र 1.05लाई के गर्नुहोस्? मल्टिप्लाई गरेर लेख्नुहोस्। 1025 माइनस यो कति हुन्छन्? 1। त्यसपछि माइनस पी इन्टु 0 पोइन्ट यो कति? 1 इक्वल टु यो कति भयो? 40 भयो। अब यहाँबाट यसलाई के गर्नुहोस्? घटाउनुहोस् है। घटाइदियो भने पी इन्टु कति हुन्छन्? 0.1025, 1025 minus P into 0 point कति? 1 इक्वल टु कति? 40। यसमा हेर्नुहोस् त सफा कचरा कुन हो? पी हो। यसको मतलब यहाँबाट पीलाई के गर्नुहोस्? कमन झिकिदिनुहोस् है। यो पीलाई यहाँबाट कमन झिकिदिनुहोस्। 0 पोइन्ट यो कति भयो? 1025 माइनस 0 पोइन्ट यो कति? 1 इक्वल टु यो कति भयो? 40। अब यहाँबाट के गर्ने थाहा छ? 0.1025बाट 0.1लाई के गर्नुहोस्? घटाइदिनुहोस्। घटाइदियो भने यो कति हुन्छ? 0.002 बेचारा बराबर कति? 40। अब यो 0.0025ले यो 40मा डिभाइड गर्ने, यानि 40 बाई 0.00 यो कति? 25। यानि डिभाइड गरिदियो भने यानि पी को मतलब प्रिन्सिपल धनराशि कति हजार निकाल्यो? 16,000। बी नम्बरको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल, हाँस्दै गर्नुहोस्, मुस्कुराउँदै गर्नुहोस्, तर यतातिर ध्यान दिएर के गर्नुहोस्? सिक्दै गर्नुहोस्। अब यहाँनिर सी नम्बरमा वार्षिक र अर्धवार्षिक चक्रीय ब्याज कति कति रहेछन् पत्ता लगाउनुहोस् सी नम्बरको लागि। त यहाँ हेर्नुहोस्, अर्धवार्षिक, त यहाँनिर हेर्नुहोस् त, अर्धवार्षिक चक्रीय ब्याजको सूत्र यही नै हो। त अर्धवार्षिक चक्रीय ब्याजको अर्थ हामी यतिकै बुझ्दाखेरि केही फरक पर्छ? अर्धवार्षिक चक्रीय ब्याज हाम्रो यही नै हो र यो वार्षिक चक्रीय ब्याज हो। दुईटैको डिफरेन्स यहाँनिर कति थियो? 40। त यहाँनिर लेख त, पहिला वार्षिक भनेको छ नि त, यहाँनिर लेख्नुहोस् वार्षिक चक्रीय ब्याज पहिला निकाल्नुहोस् है, वार्षिक चक्रीय ब्याज। त यो त वार्षिक चक्रीय ब्याजको यो सूत्र हो, यहाँबाट यो क्यालकुलेसन गरेर निकालेको भ्यालु यही न हो, यो होइन है। त यहाँनिर हामी कति लेख्न सक्छौँ? पी इन्टु जिरो पोइन्ट कति? 1। यानि यो पी इन्टु 0.1 जुन छ नि, यो वार्षिक चक्रीय ब्याजको सूत्र एकदम सिम्पल, बुझ्नुहोस् र बनाउनुहोस्। 16,000मा बेचारा कतिले गुणन गरिदिने? 0.1ले गुणन गरिदिनुहोस्। त 16,000मा 0.1ले गुणन गर्यो भने कति रुपैयाँ बेचारा आउँछन्? यो 1,600 रुपियाँ यो भयो। त्यसपछि अर्धवार्षिक निकाल्नुहोस्, अर्धवार्षिक चक्रीय ब्याज। यहाँनिर हेर्नु त, अर्धवार्षिक चक्रीय ब्याज अघि हामीले कति निकालेको? यही होइन, यो P into 0.1025 यही नै हो। यहाँबाट हेर्नुहोस् त, यो अर्धवार्षिक चक्रीय ब्याज क्यालकुलेसन गरेर यही पोइन्ट यहाँनिर लेख्नुहोस् है, P into 0.10 1025। अब पी को ठाउँमा कति? 16,000 राखिदिनुहोस्। 16,000 गुणा त्यसपछि यो कति? 25 गुणन गरिदियो भने यो 1,600 कति हुन्छ? 40। यही यसको यो मात्र ब्याज निकाल्नु थियो, यही यसको एन्सर। त्यही नै यो 1,640बाट 16 घटाइदियो भने यो कतिको बराबर? 40को बराबर हुन्छन्। यो यसको यो प्रोसेस हेर्नुहोस् कति हामी मुस्कुराउँदै गर्छौँ है र सिक्दै गर्छौँ। यसरी सिक्यो भने नि हामी सजिलै कुनै पनि समस्यालाई के गर्न सक्छौँ? समाधान गर्न सक्छौँ। त्यसकारण सिक्नुहोस् र रमाउनुहोस्। बिना मेहनतले कुनै पनि हामी कार्यमा सफल हामी हुन सक्दैनौँ। त्यसकारण मेहनत गर्नुहोस्, सफलता एक न एक दिन हामी प्राप्त गर्नेछौँ है। अर्धवार्षिक चक्रीय ब्याज अनुसार 1 वर्ष र 2 वर्षमा कुनै रकमको चक्रीय ब्याज क्रमशः रु 2100 र रु 4641 हुन्छ। दोस्रो वर्षको चक्रीय ब्याज कति हुन्छ? ब्याज दर पत्ता लगाउनुहोस्, उक्त रकम पत्ता लगाउनुहोस्। यहाँनिर हेर्नुहोस्, अर्धवार्षिक चक्रीय ब्याज अनुसार यानि टी बराबर यो कति वर्ष? 1 वर्ष। र पहिलो वर्षको अर्धवार्षिक चक्रीय ब्याज कति दिएको छन्? 2100। त्यसै गरी यो दोस्रो वर्ष यानि टी बराबर यो 2 वर्ष र यो 2 वर्षको चक्रीय ब्याज 4600 कति दिएको छन्? 41 दिएको छ भने यो क्वेसन नम्बर यो फर्स्टमा दोस्रो वर्षको चक्रीय ब्याज यहाँनिर निकाल्नुहोस्। दोस्रो वर्षको चक्रीय ब्याज त CI2 बाट CI1 लाई के गर्नुहोस्? घटाइदिनुहोस्। CI2 बाट CI1 लाई के गर्नुहोस्? घटाइदिनुहोस्। 4641 माइनस 2100, बेचारा यहाँनिर निस्किहाल्छन् 2500 कति? 41। यसको एन्सर यही हो। हेर्नुहोस् कति सजिलो है। त्यसपछि नेक्स्ट क्वेसन, ब्याज दर पत्ता लगाउनु छन्। यो ब्याज दर पत्ता लगाउनुको लागि यहाँबाट दुईटा कन्डिसन, यो अर्धवार्षिक चक्रीय ब्याज अनुसार है P into 1 plus R by अर्धवार्षिक छन् त रेटमा कतिले भाग गर्ने? 2ले। समयमा कतिले मल्टिप्लाई गर्नुहोस्? 2, माइनस यो कति भयो? 1 भयो। त CI1, त CI1 को मतलब यहाँनिर यो कति? 2100। प्रिन्सिपल त थाहै छैन। 1 प्लस रेट यसको त्यो पनि थाहा छैन। Are by यहाँनिर कति लेख्नुहोस्? 200। 2 इन्टु 1 माइनस यो कति? 1 है। यसलाई यसरी क्यालकुलेसन गरिदिनुहोस्। 2100 P into 1 plus R by कति भयो? 100 को पावर यो कति? 2, माइनस यो कति? 1। त्यसलाई पावर 2 हामी गर्न सक्छौँ। त्यसो भन्नुहोस्, एकचोटि जोड दिनुहोस्, एकचोटि यसलाई के गर्नुहोस्? घटाइदिनुहोस् है। त 2100 equal to P into 1 plus R by कति? ए यहाँ 200 हुन्छ हो, पक्का 200 हुन्छ। ताजमहल उपहार म ल्याएर दिन्छु के। त्यसपछि ए हो अभिषेकवाला ल एकचोटि एड गरी एकचोटि यसलाई के गर्नुहोस्? घटाइदिनुहोस्। हो, special offer for Abhishek Shah. यहाँ हेर्नुहोस् है, 2100 पी एक एक जोडिदिनुहोस्, यो कति हुन्छन्? 2 प्लस are by कति? 200। त्यसपछि यो are by कति? 200। यसलाई समीकरण कति मानिदिने? 1 मानिदिनुहोस्। फेरि गर्नुहोस्। अब यहाँनिर कसको? यो सेकेन्डको CI2 को, CI2 दोस्रो वर्षको लागि है। र त यो अर्धवार्षिक न हो। ठिक छ। ल, P into 1 plus R by कति? 200। 2 इन्टु कति? 2 माइनस यो कति भयो? 1। योमा राख्नुहोस् 4600 कति भयो? 41 हो। P 1 plus R by कति? 200, 2 2 जा 4 माइनस कति भयो? 1 भयो। यसलाई के गर्नुहोस्? समीकरण कति मानिदिने? 2 मानिदिनुहोस्। समीकरण 1ले समीकरण 2मा के गर्नुहोस्? भाग गरिदिनुहोस्। समीकरण 1ले समीकरण 2मा के गर्नुहोस्? भाग गर्नुहोस् है। समीकरण 1ले समीकरण 2मा भाग गर्दा कुनै तकलिफ छैन है। समीकरण 2 4641, समीकरण 1ले भाग गर्नु छ नि, यो कति हो? 2100। ओहो, यो पी होइन, त्यसपछि पी इन्टु 1 प्लस यो 100 को पावर 4 माइनस कति? 1। अब बाई यहाँ हेर्नुहोस् है, यही कुरो यहाँनिर लेख्नुहोस्, यो पछि हामी युज गर्छु है। यहाँ लेख्नुहोस् है, यो P into 1 plus R by 200 को पावर यो कति? 2 वा माइनस यो कति? 1 भयो। यो पिपीलाई के गर्नुहोस्? काटिदिनुहोस्। ठिक छ। अब यहाँनिर के गर्नुहोस्? 4641मा 2100ले भाग गर्नुहोस्, 2.21। यहाँबाट बाँकी टर्म यहाँ यसलाई यसरी लेख्नुहोस्, 1 प्लस are by कति? होल स्क्वायरको हामी होल स्क्वायर गर्न सक्छौँ यसरी, अब माइनस 1 को स्क्वायर। यहाँबाट यही टर्म यो 1 प्लस are by यो के लेखेको मैले, होल स्क्वायर माइनस यो कति? 1। यो पावर 2 छ, बिचमा माइनस एकचोटि जोड्नुहोस्, एकचोटि यसले के गर्नुहोस्? घटाइदिनुहोस् है। 2.21 equal to A square minus B स्क्वायरको टर्ममा त 1 प्लस are by कति भयो? होल स्क्वायर, यो भित्रको स्क्वायर प्लस यो कति? 1। त्यसपछि अर्को यहाँनिर 1 प्लस are by यो कति? होल स्क्वायर माइनस एकचोटि कति? 1 by 1 plus R by कति भयो? 200 को होल स्क्वायर माइनस यो कति? 1। बेचारा यो दुवै के हुन्छन्? क्यान्सल हुन्छन्। यो लेख्नुहोस् यहाँनिर बाँकी 2 पोइन्ट कति आयो? 21। 1 प्लस are by कति? 100 को पावर 2 माइनस यो कति भयो? 1। यो 1 वाला यतातिर के गर्नुहोस्? सारिदिनुहोस्। यो माइनस होइन, यो प्लस हो। यो प्लसलाई यतातिर के गर्नुहोस्? सारिदिनुहोस्। त 2.21 माइनस यो कति भइहाल्छ? 1। 1 प्लस are by ए 200। यो 100 लेख्ने बानी परिसकेको छ है, यहाँ 200 लेख्नुहोस् है। पावर यहाँनिर के गर्नुहोस्? 2 गर्नुहोस्। अलिक बानी सुधार्नु पर्यो, यहाँनिर घटाउनुहोस् है। 1.21 1 plus R by 200 को power 2। You know man, what is this? This is 1.1 को स्क्वायर। यसको मतलब यो पावर 2 छ, यसको पनि के गर्नुहोस्? पावर 2 बनाउनुहोस् है। यो पावर 2 छ भने यो पनि के बनाउनुहोस्? पावर 2। यसको अर्थ हुन्छ नि यहाँनिर 1.1 मा मल्टिप्लाई गर्यो भने यो के को बराबर हुन्छ? 1.21 को बराबर। 1 प्लस are by कति? 200 को पावर यहाँनिर यो कति भयो? 2 भयो। अब यहाँबाट कन्सेप्ट के बुझ्नुहोस्, as a rule of indices power equal छ भने बेस के हुन्छन्? बराबर हुन्छन् है।
पावर इक्वल छ भने बेस यसको के हुन्छन्? बराबर हुन्छन्। त यहाँनिर लेख्नुहोस् 1.1 बराबर 1 प्लस are by कति? 1 प्लस are by कति भयो? 200। यो 1लाई यतातिर साइड चेन्ज गरिदिनुहोस्। 1.1 माइनस यो कति भयो? 1 इक्वल टु are by कति? 200। अब 1.1बाट 1 घटाइदिनुहोस्। 1.1बाट 1 घटायो भने कति हुन्छन्? 0.1 इक्वल टु are by कति? अब क्रस मल्टिप्लिकेसन गुणन गर्ने, 0.1 इन्टु यो कति भयो? 200 बराबर यो कति? आर. गुणन गरे भने यसको ब्याज दर रेट कति पर्सेन्ट आउँछन्? यानि रेटलाई जहिले पनि केमा लेख्नुहोस्? प्रतिशतमा। यसको एन्सर यही हो। ब्याज दर पत्ता लगाउनुहोस् थियो। सी नम्बरमा भनेको छ उक्त रकम पत्ता लगाउनुहोस्। रकमको मतलब पी को मान निकाल्नुहोस्। लेखिहाल्नुहोस् न यो समीकरण एकबाट। केबाट? समीकरण एकबाट है। यहाँनिर लेख्नुहोस् फ्रम इक्वेसन फर्स्ट। कति नम्बरको लागि? सी नम्बरको लागि लेख्ने समीकरण कतिबाट? एकबाट। समीकरण एक छन् यहाँनिर 2100 बराबर 2100 बराबर P into 2 plus R by 200 into R by 200। समीकरण यो एकको मान यहाँनिर के गर्नुहोस्? राइट गर्नुहोस्। अब आर को मान यहाँनिर कति राखिदिने? बेचारा 20 राखिदिनुहोस् है। 2100 बराबर पी 2 प्लस रेट यहाँनिर हेर्नु त अघि कति निकालेको? 20, अब बाई कति? 200। यहाँ पनि कति राखिदिनुहोस्? 20 बाई कति? 200। कुनै तकलिफ, कुनै दुख? अब यहाँनिर हेर्नुहोस् त, अब त यहाँनिर यो 2 आएको छ, ए यहाँनिर डाइरेक्ट नै एड गरिदिनु होला है। यो 200 यसमा गुणन गर्नुहोस्, दुई दुना 400, 400मा 20 जोडिदियो भने कति आउँछन्? यो 200मा यो 2ले गुणन गर्नुहोस्, कति भयो? 400, 400मा 20 जोडिदिनुहोस्, यो 420 बाई कति भयो? 200, गुणा यो 20 बाई कति? 200। कुनै तकलिफ छ? कुनै दुख छ? छैन है। अब काटिदिनुहोस् न, कट्ने भए, होइन भने गुणन गरेर के गर्नुहोस्? इटिकबिटी गरिदिनुहोस्। यहाँनिर यो काटिदियो भने 20 कहीँ यो त 100 भइहाल्छन्, कुनै तकलिफ? यो जिरोले यो जिरोलाई के गर्नुहोस्? काटिदिनुहोस्, ठिक छ। ए यो जिरो यो 10 नहुन्छ होइन, यहाँनिर कति हुन्छ? 10। 2100 बराबर पी इन्टु यो त कति भयो? 42। अब 20मा कतिले गुणन गरिदिनुहोस्? 10ले। त यो 20 दाइन कति भयो? 200। क्रस मल्टिप्लिकेसन गुणन गर्ने, के गुणन गर्नु होला? क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्। यो 20 दाइन 200ले कतिमा? 2100मा है। 2100 गुणा यहाँनिर कति लेख्नुहोस्? 200। अब बराबर यहाँनिर यो 42 इन्टु कति? पी, यानि 42 पी भयो, 42 पी भयो। अब यहाँनिर गुणन गरिदिने, 21 दुना 42, 1 2 3 4, 4 लाख कति भयो? 20,000। बेचारा 42 पी, 42ले यसमा भाग गरिदिनुहोस् है। 4 लाख कति भयो? 20,000। अब बाई 42ले भाग गरिदिनु, 42ले भाग गर्यो भने कति हुन्छ? यानि उक्त, यानि यो कति नम्बरको उक्त रकमको मतलब यसको प्रिन्सिपल हामीले कति हजार निकाल्यौँ? 10,000। यसको एन्सर यो हो। यो यसको यो प्रोसेस है। यसरी के गर्नुहोस्? बनाउनुहोस् है। अलि यसमा के गर्नुहोस्? क्यालकुलेसनमा के गर्नुहोस्? ध्यान दिनुहोस्। हामी धेरै राम्रो गर्न सक्छौँ है। राम्रो बन्नु छ भने मेहनत आजैबाट के गर्नुहोस्? सुरु गर्नुहोस्।